यो हामीहरूले बनाएको लिक्विड झोल साबुन र यो फिनेल बजारको भन्दा हामीहरूले लगभग केही मात्रामा बजारको रेटभन्दा सस्तो रेटमा चाहिँ हामी यो बिक्री गर्नको लागि यो हाम्रो श्री कमल स्वयं सहायता अपाङ्ग कृषक समूहबाट चाहिँ यो उत्पादन हुँदैछ र तालिम दिएर हामीहरूले यो व्यवसायको लागि यो हामीहरूले प्रयोजनमा ल्याउन खोज्दैछौँ।
के के निकाल, के के उत्पादन गर्छौँ अरे?
यहाँ हामी लिक्विड झोल साबुन होइन, अनि अब डल्ला साबुनको पनि हामीले यहाँ तालिम लिइसकेका छौँ र यो फिनेल बनिसक्यो।
होइन, भयो त्यस्तै त्यहाँ
यो फिनेल, लिक्विड झोल साबुन, डल्ला साबुन हामीले बजारको भन्दा 10-20 रुपियाँ सस्तोमा हामी यो बिक्री गर्ने योजना बनाएर चाहिँ हामीले यो समूहबाट तालिम लिएर यो आज हामीले उत्पादन गर्दैछौँ।
अहिले त्यहाँदेखि अहिले राम्रो भयो।
हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब र सेयर पनि गरिदिनु होला।
2 लिटर पानी हाल्नु।
कति लिटरमा कति हाल्ने यो त?
पहिला यता घोल्दै उता हाल्दै जानु। उहाँ पनि 1 लिटर हाल्न सकिन्छ।
यो पहिला फिनेल बनाउनलाई चाहिँ हामी 2 लिटर पानी हालिसक्यो।
फिनेल होइन, लिक्विड।
लिक्विड बनाउनलाई फिनेल चाहिँ भोलि बन्छ।
त्यसो भने एक एक लिटरका पनि हो ती हाल्नु।
एक एक लिटर 2 लिटरै।
एक लिटर एक ठाउँ मात्रै
एउटा एउटा
एउटा हालेर हो। सेन्टदेखि बाहेक र त्यो
के हो यो चाहिँ?
यो लिक्विड हो,
चिउरादेखि बाहेकको सबै एकै ठाउँ घोल्नु ल। सेन्ट र चिउरादेखि बाहेकको एकै ठाउँ घोल्नु। युरिया नघोल्नु है अहिले, युरिया लाग्छ।
युरिया लास्टमा
त्यहाँबाट पानी हालेर सबै गरौँ ल।
घोल्ने डोक्रो ठिक्क छ त्यहाँ।
दौरो छ,
हलाउनु
दिनुहुन्छ पानी।
हुँदैन, हलाउनु न।
एउटा बोतल मात्रै हो, ती खालका दुईवटा छन् नि त, दुई बानका हुन् नि त।
त्यो सेतो बन्छ क्या फिनेल। यो चाहिँ लिक्विड बनाएको भोलि लागि फिनेल बनाउनु यहीँबाट बन्छ।
यहीबाट बन्ने हो फिनेल पनि?
कास्टिक सोडा के भन्छ यसलाई?
कास्टिक सोडा त्यो अलग्गै घोल्ने हो क्या त्यो कास्टिक सोडा।
कास्टिक सोडा, Caustic soda.
त्यो रजिस्टर थाहा हुँदैन, नाम
अनि अहिले हालेको होइन त्यो एउटा पिठो त?
होइन, अहिले त पिठो हालेको
के हो त्यो पिठो चाहिँ?
चल।
जी साल
मैले तालिम दिएको थिएँ नि त, सबै मलाई आइसक्यो।
आइसक्यो। ताली हामीले पनि तालिम लिएको छैन नि।
मलाई सोध्छौ विमला चाहिँ याद गर्नुपर्ने क्या यिनले। कास्टिक सोडा चाहिँ तातो हुनुपर्ने त।
आइसक्यो, पुरै तातो भइरहेको यो प्लास्टिकै तातो भयो भने
यो त के हो यो जिसा?
यो प्लास्टिक हालेको क्या।
तर यो होइन, योभन्दा अर्को कडा हुन्छ हेर्दा।
होइन, एकछिन एकछिन तातो न, पग्लिँदैन
पग्लिँदैन यो?
लु घोलौँ अब त्यसलाई,
पुरै तातो रहेछ त बाल्टी त।
केही हुँदैन।
घोलौँ त्यसलाई।
यो यतिकै यतिकै तातिरहेको छ।
सेन्ट चाहिँ भोलि है, सेन्ट चाहिँ भोलि
त्यत्रो
यहाँ छ सेन्ट, यहाँ छ साबुन, त्यो लिक्विड भनेको हामीले कपडा धुने त्यही हो।
लिकुडे हो।
हो।
एकै ठाउँ हालेर के घोल्नै पऱ्यो, घोल्नै।
तल रख होइन,
मात्रै गर्नुपर्छ क्या, हातले छोड न, होइन प्लास्टिक लगाएको छ
हातमा है।
प्लास्टिक लागेको छ हौ
नि त।
ए,
पन्जालाई।
केमिकल हुन्छ, फेरि केमिकलले।
ल प्लास्टिक त्यो त यो के अरे सिमेन्ट र युरियाले खान्छ क्या फेरि हात
एकदम एकदम सुर है।
गर्नुपर्छ।
भयो विमला, अब त्यो अर्कालाई राखिदियो।
यो चाहिँ युरिया
युरिया बिस्तारै गरौँ।
साबुन।
हामीले रेडी बनायौँ। अब यसलाई चाहिँ बिल्कुल 12 घन्टा राख्नुपर्छ क्या, यसको ग्यास नउडोस् भनेर।
12 घन्टा।
कति साह्रो हो, अघिल्लो दिन पनि हाल्नु भएन चाहिँ फेरि हाल्यो जस्तो लाग्छ।
होइन, भोलिपल्ट
हाल्दैन ल, ऊ भोलि भर्ने बेला मात्रै हो।
भर्ने बेलामा अलिअलि घोलेर ठक्क भरिहाल्नु।
त्यसलाई हाल्ने, सेन्ट हाल्ने अनि घोल्ने अनि भर्ने हो क्या।
अनि एकताल सरक्क चलाउने अनि भर्ने।
यो चाहिँ सेन्ट हो।
हजुर।
सबै हाल्नुपर्छ कि अलिअलि हो यो चाहिँ?
यो साबुन बहिनी
त्यसलाई घोल्नु पर्यो अब।
उता बैनीलाई बनाउन आयो नि, बहिनी नि आयो नि।
बोकेर आउँछु।
पुग्दैन भन्छ तिनीहरूले।
यो चाहिँ हाम्रो कमल गाउँपालिका वडा नम्बर 6 ले यो अपाङ्गता स्वयं समूह कृषक समूह यहाँ गठन भएको छ र यो स्वयं समूहले चाहिँ यस्ता आत्मनिर्भर बनाउने र आय आर्जन हुने खालका कार्यक्रमहरू धेरै गरिरहनु भएको छ। अघिल्ला सालहरूमा कुचो बाँड्ने काम, जो अम्लिसो खरिद गरेर ल्याएर यहाँ बाँटेर उहाँहरूले यहीँबाट बिक्री गरेर आय आर्जन पनि वृद्धि गरिरहनु भएको छ र यसपालिको बजेटबाट उहाँहरूले यो फिनेल र झोल साबुन बनाउने कार्यक्रम गर्दै हुनुहुन्छ र यो प्रभावकारी रूपमा यसको गुणस्तर पनि राम्रो देखिएको छ र यसले यो समूहका सदस्यहरूको आय आर्जनको स्व आर्जन पनि बढेर गएको महसुस गरेको छ र सोही अन्तर्गत उहाँहरूलाई अझ इन्करेज गर्नको लागि हामीले वार्डबाट बजेट पनि विनियोजन गरेका छौँ र उहाँहरूको पर्फर्मेन्स हेर्दाखेरि हामीले छुट्याएको बजेटको सदुपयोग भएको देख्दाखेरि हामीलाई पनि गर्व लागेको छ।
दिँदैछन्।
यो हाम्रो अपाङ्गता भएका व्यक्तिहरू अथवा साथीहरूलाई यो लिक्विड झोल साबुन र फिनेल बनाउने तालिम अस्ति हामीले वार्डबाट दिएका थियौँ र गाउँपालिका स्तरीय पनि तालिम भएको थियो। हाम्रो वार्डमा छुट्टिएको रकमबाट तालिम हामीले सम्पन्न गरिसकेका छौँ र यो व्यवसायमूलक बन्नको लागि यो तालिमलाई फेरि निरन्तरता दिएर हामीहरूले यो सामान चाहिँ बनाएर हामीहरूले कीर्तन मण्डली अथवा सङ्घ संस्था व्यक्तिगत सम्पूर्णलाई चाहिँ यो सामान चाहिँ बिक्री गरेर हाम्रो यो श्री कमल स्वयं सहायता अपाङ्गता कृषक समूहमा चाहिँ कृषक समूहमा त्यो बिक्री भएको पैसा चाहिँ हामीले जम्मा गरेर यो समूहलाई बढाउनेतिर हामी लागिरहेको छौँ।
टाइम
यो तालिमबाट सन्तुष्ट हुनुहुन्छ तपाईँ?
सन्तुष्टै छु। अस्ति गाउँपालिकामा पनि गरेँ, अनि वहीँ जानेर चाहिँ यहाँ सिक्नु आएको, यहाँ गर्न खोजेको।
यो तालिम लिएर हामीलाई फाइदै भए जस्तो लागेको छ, किनभने अब हर कुरा जानेका कुराहरू सिक्न पाइयो होइन, घरमा लगेर युज गर्न पाइयो।
साह्रै हुन्छ नि आँखा चाहिँ खराब
अलिक बजारभन्दा अलिक सस्तो पनि भयो, हामीलाई धेरै फाइदा छ।
हाम्रो कमल अपाङ्गता स्वयं सहायता कृषक समूहले चाहिँ हालसम्म विभिन्न किसिमका तालिमहरू गर्दै गए तापनि यो लिक्विड झोल साबुन, फिनेल बनाउने अनि साबुनको डल्लै पनि बनाउने हामीले तालिमहरू लियौँ गाउँपालिका स्थित र यहाँ वार्ड नम्बर 6 मा लिक्विड फिनेलको तालिम लिएका थियौँ। यसलाई हामीले निरन्तरता दिनलाई आज हामी यहाँ भेला भएका हौँ। र यो लिक्विड झोलको चाहिँ काम भनेको मात्रै नुहाउने, शरीरमा लाउने काम गरिँदैन, बाँकी लुगा धुन हैन, गाडी सफा गर्न, घरको झ्याल सिसा सफा गर्न, भुइँ सफा गर्न लिक्विड झोल साबुनले सबै प्रकार अनि भाँडा बर्तन सफा गर्न साह्रै राम्रो यसले काम गर्छ। र यो चाहिँ एकदम गाउँघर छर छिमेकी हैन सबै ठाउँमा प्रयोग हुने कुरा भएकाले हामीले यसलाई चाहिँ निरन्तरता दिन लागिरहेका छौँ। त्यसै गरी हामीलाई हाम्रो वार्ड अध्यक्षज्यूले पनि धेरै सपोर्ट गर्नुभएको छ। उहाँकै सहयोग, उहाँले नै हामीलाई बजेट छुट्याएर हामी चाहिँ यो काममा निरन्तरता छौँ। यदि यो विज्ञापन जस्तो पनि भयो, यदि कसैलाई 15-20 लिटरसम्म लिक्विड झोल साबुन चाहिएको छ भने हामीलाई भन्नुभयो भने हामी उपलब्ध गराइदिन सक्छौँ। यो हाम्रो के अरे बाचा जस्तो पनि भयो र विज्ञापन पनि भयो। र सम्पूर्ण यो दर्शक महानुभावहरूलाई आवश्यक पर्छ भने हाम्रो फोन नम्बर छ 9817919292 भने एनटिसी नम्बर छ 9842680533 फोन गरेर तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, धन्यवाद।
महिनाको 25 गते जहिल्यै हाम्रो समूह बस्छ, बचत हुन्छ। हाम्रा सदस्य सदस्या 65जना हुनुहुन्छ। उहाँहरूको यहाँ हाम्रो महिनामा जहिले हामी बचत गर्छौँ र अपाङ्गता भएका साथीहरूलाई सस्तो सुलभ ब्याजमा ऋण लगानी गर्छौँ। हामी यो समूहबाट 1 रुपियाँ ब्याजमा हामीले ऋण लगानी गर्छौँ र हाम्रा अपाङ्गता भएका साथीहरूलाई यो समूहबाट धेरै सहयोग भइरहेछ र सहयोग उहाँहरूले पाइरहनु भएको छ।
हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब र सेयर पनि गरिदिनु होला।